हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ म प्लास्टिक लिएर जङ्गलतिर जाँदैछु। किन भन्नुहुन्छ भने चाहिँ अहिलेको सिजन चाहिँ उत्तिसको रुखमा, ए उत्तिस अरे कटुसको रुखमा च्याउहरू पाउँछ। च्याउहरू टिपौँ भनेर एउटा अर्ग्यानिक टाइपको गाउँहरूको एउटा हुन्छ नि, गाउँघरको टाइपको भिडियो बनाऊँ भनेर चाहिँ खुकुरी लिएर साइडमा म जङ्गलतिर जाँदैछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ जङ्गलतिर आइसके च्याउ नै भेटिरहेको छैन। अझ च्याउ भेटिँदैन कि के हो? पलाउनु चाहिँ पलाइसक्यो च्याउहरू, मान्छेहरू चाहिँ आइरहेछन्, पानी परिरहेछ। पानी पर्ने बित्तिकै च्याउ चाहिँ पलाउने हो। मान्छेले टिपिसकेको हो, के भएको हो? जङ्गलभरि घुमिसके च्याउ देख्दिनँ। गलेर हैरा गलेर पुरा मुटु ढुकढुक भइसक्यो गाँठे। अरू बेला यो कटुसतिर नै हुन्थ्यो, यसपालि त छैन। यो कटुसहरू पनि पुरै हुन्थ्यो सधैँ, सुकिरहेको छ। यो फेदमा डढेर लाग्यो। जङ्गल चाहिँ यत्रो सारिसक्यो, च्याउ नै भेटाइरहेको छैन। कतिखेर चाहिँ ड्याङ्ग भेट्छु जस्तो लाग्दैछ मलाई। कहाँनिर चाहिँ अहिले वैशाखको 16 गते वसन्त ऋतु हरियाली छ, जताततै रुखहरूले पाउला खेलिरहेछ बोट बिरुवाहरूले, अनि रमाइलो छ अहिले फेरि डाँडा काँडा घुम्न। त्यही माथि हिजोसम्म पानी परिरहेको, चटक्क अहिले घाम लाग्दा झनै सुन्दरता बढेको छ। सुरुवात गरेँ एउटा च्याउबाट, यहाँनिर एउटा पलाएको रहेछ यो, अनि यो सानो छ, यो चाहिँ राख्नु पर्यो, यो चाहिँ टिपेर लाने हो होइन, यो पनि लगिराख्ने हो। यो सानो पनि बढ्छ, म यसको पनि धेरै महत्त्व छ नि, तर खोज्नु टाढा आइसकेपछि त। यो अहल डाँडा पोखरीमा चाहिँ घोडा चरिरहेको रहेछ एक्लै। यो बेउने घोडा छ, एक्लै घोडा चरिरहेको रहेछ निकै आनन्दको साथ। उसलाई पनि मजा आउँदै होला यो पोखरीको छेउमा बसेर चर्दै बस्नु, घाँस खाँदै बस्नु। म चाहिँ अहिले असेलो घाँटीभित्र छु, अनि बिहानको खाजा ब्रेकफास्ट खाऊँ भनेर यहाँनिर असेलुलाई हेर्दैछु, तर नभेटिला जस्तो छ त हौ। भेट्यो भेट्यो। बिहानको खाजा खाइँदैछ जङ्गलमा आएर। कस्तो मिठो हो। ल खाजा नै खाइहाल्यो, यति भए ढुक्क भइहाल्यो। अब अझ एक घन्टा जस्तो घुम्ने नै हो। यहाँनिर भेट्यो टन्न च्याउ त है, आमामा है, च्याउ त यहाँ पो रहेछ त है। यसरी भेट्यो। यसो जङ्गलमा एउटा यस्तो बस्ने ठाउँ बनाएको छ, त्यो ठाउँमा चाहिँ च्याउ भेटिएको छ राम्रै तरिकाले। च्याउ यहाँ पनि मैले भेटाएको छु, फेरि म यसलाई पनि टिप्दैछु, मसिनो टिपेर लाने हो। अहिले चाहिँ हिँड्दा गली पनि सही छु। जति जति माथि गयो जङ्गलको ठुल्ठुलो नजिक, ठुल्ठुलो जङ्गलको नजिक नजिक त्यति त्यति च्याउहरू पाउँदैछ। यहाँ मान्छे हिँड्नको लागि टेकनहरू बनाएको थियो, यस्तो टेकनहरूमा पनि च्याउ पलाएर रहेछ। हेर्नु न यहाँ यतातिर, यस्तातिर, यतातिर, यहाँ कति त मान्छेले टिपेर पनि लगिसकेको रहेछ। म पनि यसलाई फेरि टिप्नेछु, किनकि यो देखेको चिज किन राखेको छन् होइन? यो मान्छेले टिपे पनि नटिपे पनि खेर जाने हो, टिपेन भने मान्छेले टिपेन भने खेर जाने हो, त्यही भएर टिप्ने हो। यहाँ चाहिँ यति सुन्दर ठाउँ छ, हरियाली अनि डाँडामा चाहिँ मेरो आसमान भान्साको घर छ। यस्तो देख्नुहुन्छ हेर्नु त, वरिपरिबाट वरिपरि देखिने हरियाली ठाउँ, जङ्गलको बिचमा मेरो भान्जाको घर छ यहाँनिर। कति मजा होला है यो ठाउँमा बस्न। माथि चुच्चो डाँडा, उता बादल लागिगएको, बादलले छोपिरहेको डाँडाहरू। हिँडेको हिँडेकै छ जङ्गल बिचबिचमा चौरीहरू पनि भेटिरहेछ अनि चराचुरुङ्गीको आवाज, शान्त ठाउँमा मजा लागिरहेछ। अनि यहाँ विभिन्न रुख बोट बिरुवाहरूको उसको फुलको बास्नाहरू पनि आइरहेछ। झनै मजा, सुगन्धित ठाउँ, त्यस्तै रमणीय ठाउँ। घुम्दैछु, डर लागेछ तर च्याउहरू कम्ती कम्ती भेटिरहेको छु, कम कम भेटिरहेको छु। रुख चाहिँ यस्तो खतरा छ, तर च्याउ पलाएर हिँड्छ। अलिक पछि चाहिँ खतरा पलाउँछ, त्यतातिर रुखहरू पुरा ढलेको रहेछ। आमाम, त्यहाँ पनि रहेछ त, यहाँ पनि, यहाँ पनि टिपिहाल्छ। यहाँ रहेछ नि त नि च्याउ त गजब गजबको। हेर्नु त, च्याउहरू यसरी पलाउँदैछ, टुसाहरू च्याउको। यो पहिला नै टन्न थिएछ नि त पलाएको, पहिला सब टिपेको रहेछ। ए मान्छेले टिपेर चाहिँ सकेको रहेछ च्याउहरू। यसो हेर टिपेको उसको दागहरू च्याउ पलाएको, तल्लोमा यत्रो देखिरहेको छु। च्याउ है यतातिर आमा च्याउ त अस्ति यस्तो कहिले कहिले पलाएर मान्छेले टिपेर यतापट्टि दागहरू छ, यस्तो यस्तो च्याउहरू छ है। यहाँ हेर्नु त, आम्बो च्याउ त अहिले भेट्यो त। ए यहाँ हेर्नु नि कति हो कति हो च्याउ त। आमा यता त यो सब हेर्नु त, यो घाउ जस्तो छ नि, यो सब च्याउ पलाएर मान्छेले टिपेर लैसकेको। इस, त्यही भएर पनि च्याउ। अहिले चाहिँ म यस्तो जङ्गलभित्र आइपुगेको छु है। भित्र छ खुल्ला आकाश चाहिँ पुरै रुखको के भन्छ हाँगा पातले छोपेको, मुनि चाहिँ खुल्ला। डर डर पनि लागिरहेको छ मलाई यो ठाउँमा हेर्न, किनकि एक्लै छु अहिले, अन्त बाघ भालु पनि आउन सक्छ यस्तो छ। अनि पुरा घना जङ्गल, सुनसान, आवाज भनेको त्यो चराचुरुङ्गीको मात्र। यस्तो यस्तो घारीभित्र छु म चाहिँ अहिले। कालो गाडी, डरलाग्दो गाडीभित्र छु त हौ। आमा डेन्जर गाडी रहेछ हौ यहाँ त। यस्तो गाडीभित्र चाहिँ हिँड्दैछु च्याउ खोज्दै खोज्दै।
यो डाँडामा चाहिँ गुराँसको फुल फुलिरहेको रहेछ, हरियाली जताततै देखिन सक्नुहुन्छ। घरहरू बस्तीहरू छ समतलतिर। च्याउ खोज्दै यो डाँडामा म चाहिँ आइपुगिसकेँ। गलेर फाँक एकतिर खुकुरी नि यहीँ राख्नु पर्यो, एकछिन बिसाउनु पर्यो। च्याउ कति भयो त हौ मेरो च्याउ? मेरो च्याउ चाहिँ यहाँ छ। डाँडा रमित हेर्न एकछिन। मैले खोजेको जस्तो च्याउ बल्ल चाहिँ भेटाएँ। यहाँनिर यति धेरै छ है। अनि यता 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 ऊ यता अनि माथि यतातिर टुप्पोसम्म छ। यहाँ चाहिँ झप्प भेटाएँ नि त मैले च्याउ है। वा दामी मजा आयो नि त बल्ल। त दुई तिनवटा टिप्दा टिप्दा म टिप्छु है त अब यसलाई चाहिँ। यहाँ चाहिँ निकै धेरै च्याउ के आएछ प्रशस्त मात्रामा। यो चाहिँ एक प्लास्टिक बनाएर लाने अब। ओहो यो त रुखको खुट्टा छ, हेर्नु त यहाँ तलतिर नि यस्तै च्याउ हुन्थ्यो, सबै मान्छेले टिपिहालेर मात्रै हो। त मैले यत्तिकै भेट्ने हो च्याउ चाहिँ। यो रुख कहाँ पनि कहाँबाट आएको रहेछ क्या फेरि, ठक्क यहाँ पो यति धेरै पलाइदिएर आमामा। यस्तो गर्दै अब टिप्ने हो नि त मैले त आरामले बसी बसी। आमामा बल्ल मजा आयो हौ च्याउ टिप्नु त। अझै यसको यो उँधोपट्टिको भागमा यहाँनिर चाहिँ छ, त्यसलाई पनि टिप्ने छु। एक माथि चढेर यो यहाँ हुँदै फेरि अर्कोचोटि पलाउँछ त्यतिखेर टिप्ने हो। यो झप्प भेट्यो है च्याउ चाहिँ यहाँनिर। कस्तो दामी च्याउ कि यो चाहिँ भर्खर पलाएको यस्तो आमामा ट्याप टिप्ने हो च्याउ त्यो भने। तर यसमा झनै मैले छुट्याएँ नि त यो च्याउ त, यस्तो धेरै च्याउ। मैले चाहिँ यति च्याउ चाहिँ ल्याएछु। च्याउ चाहिँ यति आएछ आजको च्याउ, हेर्नुहोस् त। यहाँ चाहिँ एक ठाक छ झप्पसँग। यो भनेको फेरि अर्ग्यानिक च्याउ हो है, तपाईँले देखिसक्नु भएको छ जङ्गल जङ्गलमा खोजेर लिएर आएको। ल दामी च्याउ आएको छ आज चाहिँ घरमा। घर बल्ल आइपुगेँ।